भ्यागुतोको माला। विद्यार्थी आन्दोलन राजनीतिक रूप लिँदै तीव्र वेगले अघि बढेपछि समाधान खोज्ने जिम्मा दिँदै राजाले गठन गरेको शाही आयोगले छलफल गर्ने प्रयत्न गर्दा बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले आफूहरू बन्दी अवस्थामा रहेकाले तत्काल कुनै सुझाव नदिने प्रतिक्रिया पठाउनुभयो। त्यसपछि तुरन्तै बीपीलाई घरको नजरबन्दबाट मुक्त गरियो भने थुनामा राखिनुभएका गणेशमान सिंहलाई प्रहरी तालिम केन्द्र महाराजगञ्ज र किसुनजीलाई नक्खु जेलबाट रिहा गरियो। बीपीले सञ्चारकर्मीसँग राजाले वर्तमान मन्त्री परिषद विघटन गरी सम्पूर्ण शासन आफ्नो हातमा लिई राजनीतिक नेताहरूसँग छलफल गरेर समाधानका उपाय पहिल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। त्यस्तै गणेशमानजीले बीबीसीलाई भन्नुभयो, समस्यालाई राजनीतिक समाधानबाट मात्र सुल्झाउन सकिन्छ। राजाले देशमा पञ्चायत र प्रजातन्त्र पक्षका बीच जनमत सङ्ग्रह गराउनु पर्दछ। यदि जनमत सङ्ग्रह भयो भने 95% मत हाम्रो पक्षमा आउँछ। जनमत सङ्ग्रहको कुरा सर्वप्रथम उहाँले नै उठाउनु भएको थियो। विद्यार्थी आन्दोलनको सन्दर्भमा गठित शाही आयोगले काम थालेपछि मुख्य विद्यार्थी नेताहरूलाई रिहा गर्ने क्रम प्रारम्भ भयो। जेठ 7 मा शाही आयोग र विद्यार्थी नेताहरूबीच सहमतिपछि जत्थाका जत्था रिहा भए। दिउँसो छोड्यो भने विजय जुलुस निकाल्लान् भनेर प्राय राति छोडिन्थ्यो। प्रशासनले नै गाडीमा हालेर डेरा डेरामा पुर्याइदिन्थ्यो। कतिपय विद्यार्थी नेता बेलुकाको खाना खाएपछि लुगा लगाएर जेलको ढोका छेउमा आएर बस्थे। ढोका खुल्नासाथ बाहिर निस्किन। चौकीदारले माथिबाट आएको सूची अनुसार नाम बोलाउँथ्यो। नाम पढ्नेहरू सिटी बजाउँदै उफ्रिँदै बाहिर निस्कन्थे भने नाम नआएकाहरू खिन्न भएर गोलघर घुम्न थाल्थे। राजाले जेठ 10 गते जनमत सङ्ग्रह घोषणा गर्दासम्म विद्यार्थी आन्दोलनका क्रममा थुनिएकाहरू प्राय सबै छुटिसकेका थिए। जसरी आएका थिए जेलमा केही दिन हाउ गर्दै रमाइलो मनाएर त्यसै गरी गए। उनीहरू आउँदा जेलमा जात्रा जस्तो भएको थियो, तर देख्दा देख्दै सुनसान भयो। अब स्थायी कैदी तथा माथवर सिंह बस्नेत, जानकी कुइकेल, ईश्वर घिमिरे तथा राजद्रोह सम्बन्धी मुद्दा बोकेका र कैद तोकिएका साथीहरू मात्र बाँकी रहे। म पनि विद्यार्थी आन्दोलनकै क्रममा थुनिएको हुँ, तर मलाई छोडेनन्। आन्दोलन क्रममा पक्राउ परेका सबै विद्यार्थी र नेताहरूलाई रिहा गर्ने निर्णय सरकारले गरिसकेपछि पनि मलाई छोड्ने आदेश नआएकोमा जेलभित्रका स्थायी कैदीहरू मात्र होइन, जेलर समेत छक्क परे। सरकारले सबै सङ्गठनसँग थुनामा रहेका आफूसित सम्बन्धित मानिसको नाम माग्दा मेरो नाम कसैको पनि सूचीमा परेनछ। नाम दिनुपर्ने नेवी सङ्घले हो, तर म किन थुनिएको थिएँ भन्ने नेवी सङ्घ काठमाडौँका नेतालाई थाहै रहेनछ। साथीहरू जनमत सङ्ग्रहको तयारी र बहुदल पक्षमा लागिसकेका थिए। बाहिर विजय उत्सव चलिरहेको छ, नेताहरूको थरीथरीको वक्तव्य विचार आइरहेको थियो। म भने जेलभित्र छटपटिएर बसिरहेको थिएँ। अन्तत स्वयं जेलरले अञ्चलाधीश कार्यालयमा यो आन्दोलन सुरु हुनुभन्दा पहिलेको हडतालमा गिरफ्तार गरेको सिन्धुलीको एकजना काङ्ग्रेसी अझै बाँकी रहेको जानकारी गराएपछि जेठ 13 गते मलाई रिहा गरियो। विभिन्न पार्टीका केही नेताले जनमत सङ्ग्रहमा पञ्चहरूले धाँधली गर्ने सम्भावना रोक्न विभिन्न माग राखे, जस्तै कीर्तिनिधि विष्ट नेतृत्वको मन्त्रीमण्डल विघटन गरी निष्पक्ष सरकार बनाउनु पर्ने, गाउँ फर्क पञ्चायती निकाय र वर्गीय सङ्गठनहरू खारेज हुनुपर्ने, त्यस्तै उनीहरूले बहुदलवादीहरूको संयुक्त मोर्चा बनाउनु पर्ने कुरामा जोड दिए। तर उनीहरूभन्दा बीपी कोइरालाको पृथक विचार थियो। उहाँ भन्नुहुन्थ्यो, मन्त्रीमण्डल र पञ्चायती निकायहरू देखावटी कुरा मात्र हुन्। राजाले निष्पक्ष गराउन चाहे ती यथावत रहे पनि फरक पर्दैन। राजाले धाँधली गर्न चाहे भने ती विघटन गरेर अरू माध्यमबाट पनि धाँधली गराउन सक्छन्। हामीले राजामाथि विश्वास गर्नुपर्छ। यदि पञ्चायत यथावत राख्ने विचार भए राजाले जनमत सङ्ग्रहको घोषणा गर्ने नै थिएनन्। मलाई के लाग्दछ भने राजा स्वयं नै पञ्च र पञ्चायतको जालोबाट मुक्त हुन चाहन्छन्। पञ्चहरूको मुख बन्द गर्नकै लागि उनले जनमत सङ्ग्रहको सजिलो र प्रजातान्त्रिक बाटो रोजेका हुन्। जनताले त पञ्चहरूलाई मत दिँदैनन्, त्यसैले जनताको अभिमतको आड लिएर पञ्चायती व्यवस्था र भ्रष्ट पञ्चहरूको पन्जाबाट राष्ट्रलाई छुटकारा दिई मुलुकलाई प्रजातान्त्रिकरण गर्न उनले यो साहसिक कदम उठाएका हुन्। त्यसैले हामीले राजाको विरोध गर्नुहुन्न। उहाँ अझ भन्नुहुन्थ्यो, मलाई लाग्छ राजा एक्लै परेका छन्, पञ्चहरू त्यसै पनि राजाका मान्छे होइनन्। उनीहरू आफ्नो स्वार्थका लागि मात्र राजाको पछाडि लागेका हुन्। आफ्नो स्वार्थ पुरा नहुनासाथ उनीहरूले राजालाई धोका दिन्छन्, दिने गरेकै छन्। जस्तै सूर्यबहादुर थापा, तुलसी गिरी, कीर्तिनिधि बरु केही राजभक्त हुन्। उनी राजाले भनेको काम मात्र गर्छन्, उनको अरू महत्त्वाकांक्षा छैन। त्यसैले म त भन्छु बरु कीर्तिनिधि नै प्रधानमन्त्री रहन्। राजाले कसैलाई नसोधी जनमत सङ्ग्रह घोषणा गरेर आफूहरूलाई जनताबीच जान बाध्य पारेकाले पञ्चहरू राजासँग क्षुब्ध छन्। 20 वर्षसम्म राजाको आडमा निजी फाइदा उठाइआएका भुइँफुट्टा वर्ग र स्वार्थी तत्त्वहरू आत्तिएका छन्। ती पनि राजासँग रुष्ट छन्। पावर अब जनतामा जाने भयो भनेर बाह्य शक्ति पनि नयाँ तानाबाना बुन्दैछन्। राजालाई इमान्दारीपूर्वक साथ दिने कोही छैन। त्यसैले त्यो खाली ठाउँ हामीले भर्नुपर्छ। यति महत्त्वपूर्ण प्रजातान्त्रिक कदम चाल्ने राजाको नियतमा शङ्का गरेर उनलाई अप्ठ्यारो र दुविधामा पार्नु हुँदैन। मैले भनिआएको राजशक्ति र जनशक्ति मिलेर प्रजातान्त्रिक प्रक्रियाबाट राष्ट्र निर्माण गर्नुपर्छ भनेको यही हो।
प्रजातान्त्रिक शक्तिले सहयोग गरेन भने राजा अर्को शक्तिको पोल्टामा जान विवश हुन्छन्। मेरो राष्ट्रिय मेलमिलाप र सहमतिको नीतिको मर्म यही हो। मैले यो दृश्यको कल्पना धेरै पहिले नै गरेको थिएँ। मेरो विश्लेषण सही निस्किएको छ। त्यसैले हामीले बडो होसियारी र संयमपूर्वक कदम चाल्नुपर्छ। अरूको लहै लहैमा हिँड्नु हुँदैन। उहाँ बहुदलवादीहरूको संयुक्त मोर्चा बनाउने कुराको पनि विरुद्ध हुनुहुन्थ्यो। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई पनि राजाप्रति यति ढुक्क हुनुहुन्न थियो। उहाँहरू राजाले धोका दिन सक्ने, पञ्चहरूले सरकारी साधन संयन्त्र दुरुपयोग गर्ने र धाँधली गरेर षड्यन्त्रपूर्वक पञ्चायतलाई जिताउन सक्ने विचार व्यक्त गर्दै निष्पक्षताका लागि शर्त राख्नै पर्ने राय व्यक्त गर्नुहुन्थ्यो। गणेशमानजी अन्य वामपन्थी नेताहरू चाहिँ राजाको नियतमा शङ्का गर्दै जनमत सङ्ग्रह एउटा नाटकमा परिणत हुने सम्भावना देखिरहनु भएको थियो र बहुदलवादीहरूको एउटै मोर्चा बनाउने कुराप्रति पनि सकारात्मक हुनुहुन्थ्यो। यो देखेपछि बीपी दिक्क मान्दै कुनै कुनै बेला कार्यकर्तालाई भन्नुहुन्थ्यो, अहिले म एक्लो बृहस्पति जस्तो भएको छु। संसारले मेरो विश्लेषणमा विश्वास गर्छ, राजाले गर्छन्, तर म आफ्नै साथीहरूलाई चाहिँ कन्भिन्स गर्न सम्झाउन सकिरहेको छुइनँ। मैले आफ्नो कुरा गणेश मानजी र किसुनजीलाई त बुझाउन सकिनँ भने अरूले कति बुझ्लान्? तपाईँहरू गएर सम्झाउनुहोस् उहाँहरूलाई। हाम्रो दृष्टिकोण बाझ्यो भने कसलाई फाइदा हुन्छ? उहाँहरूको विचारअनुसार हिँड्ने हो भने राजा अर्कातिर लाग्छन्, आँगनमा आइरहेको प्रजातन्त्र गुम्न सक्छ। संयुक्त मोर्चा बनाउने हो भने एक त कम्युनिस्टहरू त्यस्तो मोर्चाप्रति इमान्दार हुँदैन। हामीलाई हतियार बनाएर आफ्नो स्वार्थ पुरा गर्ने मात्र उनीहरूको रणनीति हुन्छ। दोस्रो कुरा, हामीले जित्यौँ भने हामीले जितेको बाजीको अंश कम्युनिस्टसँग सेयर गर्नुपर्छ, तर उहाँहरू जानी नजानी कम्युनिस्टहरूलाई बल पुर्याइरहनु भएको छ। यही विद्यार्थी आन्दोलनमा कम्युनिस्टहरूको सक्कली चरित्र देखेर पनि उहाँहरू बुझ्नुहुन्न। सरकार नभएको भए बलबहादुरलाई उनीहरूले के के गर्थे? आन्दोलन गर्ने नेवी सङ्घ अनि नेवी सङ्घको नेतालाई नै मोसो दल्ने, थेलामा घुमाउने कसले गर्यो त्यो? के त्यसो गर्ने अस्थिरतावादी तत्त्व होइन? तिनीहरूको पछाडि बाह्य शक्ति छैन। अस्थिरतावादी बाह्य शक्तिलाई उथल पुथल मचाउन एउटा मुखौटा चाहिएको छ। प्रजातान्त्रिक शक्तिलाई मुखौटा बनाउन सके अरू के चाहियो? त्यसैले म यो आन्दोलन चर्काउने पक्षमा थिइनँ। मैले रोक्न भन्दा पनि उनीहरूले रोकेनन्। मैले भनेको पनि नमान्ने नेवी सङ्घको मान्छे कोबाट सञ्चालित छ? यो गम्भीर प्रश्न मेरो दिमागमा उठिरहेको छ। संयुक्त आन्दोलन, संयुक्त मोर्चा, यो सब घुसपैठियाले दिने नारा हो। कम्युनिस्टहरूले चीनमा कोमिन्ताङसँग मोर्चा बनाएर के गरे? के हामीले च्याङ काइसेकको नियति बेहोर्ने? कम्युनिस्टहरू जहाँ पनि आफू कमजोर भएको बेला संयुक्त मोर्चा बनाऊ भन्छन् अनि घुसपैठ गरेर शक्ति सञ्चय गरिसकेपछि आफूसँग मोर्चा बनाउनेलाई धोका दिन्छन्। विश्वभर उनीहरूको त्यस्तै रणनीति छ। त्यसैले यस्तो देखि देखि हामी उनीहरूको रणनीतिभित्र पस्नु हुँदैन। जे गर्ने हो आफ्नै हैसियत, आफ्नो बलबुत्ता र आफ्नै तागतमा गर्नुपर्छ। अरूको बैशाखी देखेर लक्ष्यमा पुग्न सकिन्न। कम्युनिस्टहरूले हामीलाई नेतृत्व दिएर, हामीलाई उपयोग गरेर, हामीलाई समाप्त पारेर आफ्नो स्वार्थ पुरा गर्छन्। म उहिलेदेखि डिएन अडिटको फर्मुलाको कुरा गरिरहेको छु, तैपनि साथीहरू बुझ्दैनन् भने म के गरौँ? बीपीले जेठ 25 गते टुँडिखेलमा विशाल आमसभा गरी जनतालाई सम्बोधन गर्ने तय भयो। यो कार्यक्रम नसकी जिल्ला जान मिलेन। रत्नपारको खुला मञ्चमा मानव सागर उर्लियो। पञ्चायत व्यवस्थाले 20 वर्ष बिताइसकेको थियो, अर्थात् राजधानीवासीले बीपीलाई नदेखेको नसुनेको 2 दशकभन्दा बढी भइसकेको थियो। युवा पुस्ताका लागि उहाँ दन्त्यकथाको नायक सरह हुनुहुन्थ्यो। बीपीको छवि, प्रभाव र आकर्षण सामु अरू पार्टीका नेता प्रभावहीन थिए। कम्युनिस्ट नेतामा मनमोहन अधिकारी, केशरजङ रायमाझी, मोहन विक्रम सिंह, निर्मल लामा, तुलसीलाल अमात्य र गैर कम्युनिस्ट नेतामा टङ्कप्रसाद आचार्य, सूर्यप्रसाद उपाध्याय, दिल्ली रमन रेग्मीको केही चर्चा हुन्थ्यो। सबैका आफ्ना दल थिए, तर ती दलको प्रतीकात्मक महत्त्व मात्र थियो। उनीहरूको पार्टी सङ्गठन नाममा मात्र सीमित थियो। वामपन्थी कार्यकर्ता पुराना नेताहरूसँग रुष्ट र असहमत भएर विद्रोह गरी अर्कै सङ्गठन बनाउने अभियानमा लागेका थिए। वामपन्थी युवा विद्यार्थीहरू त्यही नयाँ समूहतिर आकर्षित भइरहेका थिए। उक्त समूहले भर्खरै आफ्नो नामाकरण गरेको थियो, नेपाल कम्युनिस्ट पार्टी माले। 2028 सालको झापा विद्रोहमा संलग्नहरूको वर्चस्व रहेको उक्त सङ्गठनमा सुपरिचित नेता कोही पनि नभएकाले त्यसको बढ्दो गतिविधिलाई मानिसहरू रहस्यमय ठान्दथे। मनमोहन अधिकारी समेत भन्नुहुन्थ्यो, कम्युनिस्ट पार्टीमा जनता छैनन् भन्ने देखाउन, कम्युनिस्ट आन्दोलनमा विवाद ल्याउन तथा हामी पुराना नेतालाई होच्याउन, अपमान गर्न, एक्लो पार्न दरबारीहरूले योजनाबद्ध रूपमा बनाएको नक्कली सङ्गठन हो त्यो। माले पूर्ण रूपमा भूमिगत थियो। त्यसका नेता कोही भारतमा र कोही देशभित्र अति गोप्य ढङ्गले क्रियाशील रहेको अनुमान गरिन्थ्यो। उक्त पार्टी समर्थित अनेरासो बियुको नेताका रूपमा टङ्क कार्की, घनश्याम भूषाल, भीम रावल आदि प्रकट भएका थिए। उग्रवादी विचार राख्ने मालेले निर्दल र बहुदल दुवै पक्षको समान रूपमा विरोध गर्ने र जुन पक्षले जिते पनि त्यसलाई अस्वीकार गरी जनसङ्घर्ष जारी राख्ने नीति अपनायो। सीपी मैनालीले नेतृत्व गरेको उक्त पार्टीले केही दिनपछि आफ्नो नीतिको व्याख्या गर्दै मुखपत्र वर्ग सङ्घर्षमा लेख्यो, बहुदलीय व्यवस्था ल्याएर भारत आफ्ना दलालहरूलाई नेपालको गद्दी दिलाउन र नेपाललाई पूर्ण रूपले आफ्नो नियन्त्रणमा ल्याउन वा आफैमा गाभ्न चाहन्छ। खुल्ला वातावरणको फाइदा उठाउँदै रुसी एजेन्टहरू पनि नेपाललाई सामाजिक साम्राज्यवादको नियन्त्रणमा ल्याउने तयारी गर्न चाहन्छ। यी सबको उद्देश्य नेपाली जनतालाई नयाँ तरिकाले राष्ट्रिय गुलामी र फासिस्टवादको अन्धकारपूर्ण गुफाभित्र बन्द गर्नु, नेपालको जनक्रान्तिलाई दमन गर्नु र नेपाललाई दक्षिण एसियाका मुक्ति सङ्घर्षहरू तथा चीन विरोधी अखडा बनाउनु नै हो। सबै क्रान्तिकारी कम्युनिस्टहरू, देशभक्त तथा जनवादी शक्तिहरूले यी सब षड्यन्त्रहरूलाई कदापि सफल हुन दिनु हुँदैन। जनमत सङ्ग्रहको नाटकद्वारा नेपाली जनताका कुनै पनि आधारभूत समस्या समाधान हुँदैनन्। भारतमै बसेर भूमिगत रूपमा नेपाल कम्युनिस्ट पार्टी मसाल चलाइरहेका मोहन विक्रम सिंहले पनि जनमत सङ्ग्रह धोका हो भन्दै त्यसलाई बहिष्कार गर्ने नीति अपनाए। मोहन विक्रमले यसअघि नै पञ्चायत विरुद्ध नेपाली काङ्ग्रेससँग मोर्चा बनाई राजा विरुद्ध संयुक्त जनआन्दोलन गर्नुपर्छ भन्ने पुष्पलालको प्रस्तावको पनि खुल्ला विरोध गर्दै गद्दार पुष्पलाल नामक पुस्तक नै प्रकाशित गरेका थिए। यसरी वामपन्थी दलहरू जनमत सङ्ग्रहका बेला समेत स्पष्टतः दुई धारमा विभाजित थिए। दुवै धार आफूलाई सच्चा कम्युनिस्ट दावी गर्दै एक अर्कालाई दरबारले उपयोग गरिरहेको आरोप लगाउँथे। मोहन विक्रम र मालेले आफ्नो अस्तित्व देखाउन र चर्चामा आउन बहुदलीय पक्षका कार्यक्रम बिथोल्ने प्रयत्न पनि गरे। 2036 जेठ 25 गते खुल्ला मञ्चको ऐतिहासिक आमसभालाई सम्बोधन गर्दा बीपी कोइराला राम्ररी भाषण गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। क्यान्सरका कारण उहाँको घाँटीमा थेरापी दिने क्रम चलिरहेको थियो। उहाँ हालै मात्र अमेरिकामा त्यहाँको उपचार गराई फर्किनु भएको थियो। पूर्ण स्वस्थ नभए पनि राजनीतिक वातावरणमा आएको त्यो अप्रत्याशित परिवर्तनले उहाँको स्फूर्ति र मनोबल निकै बढेको थियो। उहाँमा नयाँ ऊर्जा र आवेग थपिएको थियो। सभामा मानिसहरूमा उहाँको कुरा सुन्ने भन्दा उहाँलाई हेर्ने उत्सुकता ज्यादा थियो। जनताको नजरमा उहाँ मुक्तिदाता हुनुहुन्थ्यो, मसिया हुनुहुन्थ्यो, सबैभन्दा भरपर्दो महानायक हुनुहुन्थ्यो। त्यसबेला उहाँको व्यवहारिक प्रस्तुति प्रतिपक्षी नेताभन्दा विजयी जननायक जस्तो थियो। त्यो पहिलो आमसभामा उहाँ यही रूपमा प्रस्तुत हुनुभयो। विशाल जनसमूहलाई उहाँले आफू भर्खर घाँटीको उपचार गराएर आएकाले जोडले कराएर बोल्न सक्दिनँ भन्दै अब अन्धकारको युग समाप्त भएर प्रजातन्त्रको सुप्रभात सुरु भएको घोषणा गर्नुभयो। उहाँले राजाले जनमत सङ्ग्रहको घोषणा गरेर प्रजातन्त्रप्रतिको आस्था स्पष्ट गरिसकेको विचार व्यक्त गर्दै यो 2007 सालको क्रान्तिपछिको अर्को ठुलो क्रान्ति हो भन्नुभयो। त्यस्तै उहाँले भोलिको सरकार हामी हौँ भन्दै आफू लोकप्रिय बन्न भावी सरकारलाई अप्ठ्यारो र भार पर्ने प्रकारको कुनै कदम नचाल्न सरकारलाई चेतावनी दिनुभयो। त्यही सभामा गणेशमान सिंहले भने जनमत सङ्ग्रहलाई सार्थक बनाउन पञ्चायती निकाय निलम्बन र प्रशासनिक संयन्त्रमा आमूल परिवर्तन गरी पूर्वाधार निर्माण गर्नुपर्ने अभिमत व्यक्त गर्नुभयो। किसुनजीले पनि प्रतिबद्धता विपरीत कपटको व्यवहार नहोस् भनी चेतावनी दिनुभयो। एउटै मञ्चमा पहिलो आमसभामा तीन नेताको तीन प्रकारको विचार देखिनु धेरैलाई प्रीतिकर लागेन। आफ्नो जिल्ला जानु अघि मैले एउटा पर्चा लेखेँ, प्र नेपाली काङ्ग्रेस बहुदलीय प्रचार समिति सिन्धुलीका नाममा। सबै राजनीतिक दल प्रतिबन्धित रहेकाले पार्टीको नाम अगाडि प्रतिबन्धित शब्द लेख्नु कानुनी बाध्यता थियो। त्यसैले पत्रिकाहरू प्रतिबन्धितको सट्टा प्र लेख्दथे। पर्चा पोस्टरमा लेख्नु पर्यो भने प्रतिबन्धित वा प्र चाहिँ सानो अक्षरमा र पार्टीको नाम चाहिँ टाढैबाट पढ्न सकिने ठुलो अक्षरमा लेख्ने चलन थियो। पर्चा लेखेर मैले शहीद स्मारक स्कुलका प्रिन्सिपल यादव प्रसाद जोशी, गौरी राणा जोशीका पतिलाई त्यो छपाइदिन आग्रह गरेँ। असनभित्र गल्लीमा रहेको पन्नालालको शारदा प्रेसमा छापेको त्यो पर्चाको पैसा उनले तिरिदिए। असार 13 गते त्यो पर्चा पार्टीले छापेको बीपीको तस्बिरसहितको पोस्टर तथा बीपीले बहुदलको पक्षमा प्रचार प्रसार गर्न, देशमा शान्तिपूर्ण वातावरण बनाउन र अवाञ्छित गतिविधिबाट टाढा रही अत्यधिक सङ्ख्यामा मतदान गराई बहुदलीय शासन व्यवस्थालाई विजयी गराउन जारी गरेको अपिल बोकेर नाइट बस चढी जनकपुरतिर लागे सिन्धुली जान। त्यही दिन गणेशमानजीको प्रमुख आतिथ्यमा हेटौँडामा भएको सभामा माले र मन्दलीहरू मिलेर आक्रमण गरी गणेशमानजीको लुगा समेत च्याकचुत पारेर दुर्व्यवहार गरे। त्यस घटनापछि वामपन्थी र काङ्ग्रेसबीच केही कटुता बढ्यो। यद्यपि मनमोहन अधिकारी, डाक्टर रायमाझी लगायत बहुदलवादी वाम नेताले सिंहमाथि भएको आक्रमणको निन्दा गरे। त्यसको एक सातापछि पञ्चहरूले टुँडिखेल खुल्ला मञ्चमा पञ्चायतका पक्षमा आमसभा गर्न लाग्दा बहुदलवादीले ढुङ्गामुढा गरेर सभा बिथोलिदिए। भिडन्तमा 20-25 जना घाइते भए। यस्तो भिडन्त र आक्रमणले शान्ति सुरक्षा बिग्रने, अराजकता उत्पन्न हुने र त्यही न्युमा जनमत सङ्ग्रह रोकिने हो कि भनेर बीपी चिन्तित हुनुहुन्थ्यो। त्यसैले उहाँले सबैलाई यस्ता उग्र, उत्तेजक र अराजक कार्यमा नलाग्न, प्रजातान्त्रिक आचरण व्यवहार गर्न तथा शान्ति सुव्यवस्था बिथोल्न भइरहेको षड्यन्त्रप्रति सचेत रहन आह्वान गर्नुभयो। मैले सिन्धुलीमा बहुदलको प्रचार प्रसारको औपचारिक सुरुवात आफ्नै गाउँ खुर्कोटमा आमसभा गरेर गर्ने निश्चय गरी पुराना नेता पद्मशङ्कर अधिकारीलाई प्रमुख अतिथिका रूपमा निम्त्याए। जनकपुरमा ठूलो साइनबोर्ड बनाउन लगाएँ, केही टुलमा लेख्न लगाएँ, बीपीका बाणीहरू लेखिएका ब्यानर बनाएँ, जनकपुरका साथीहरूले छापेका पर्चा पोस्टर मागे र जिल्लातिर लागे। समीर घिमिरेको पुर्ख्यौली जिल्ला रामेछाप भएकाले उनी पनि मसँगै सिन्धुली खुर्कोट हुँदै रामेछाप जान तयार भए। रामेछापकै पद्मशङ्कर लामो अन्तरालपछि त्यता गइरहेका थिए। त्यस भेगमा एउटा क्रान्तिकारी नायकका रूपमा चर्चित उनको नेतृत्वमा 2019 सालतिर सशस्त्र सङ्घर्षका क्रममा गएका काङ्ग्रेस कार्यकर्ताको टोलीबाट पकरवास गाउँका त्रैलोक्यनाथ ढुङ्गेल नामक स्थानीय सम्भ्रान्त व्यक्तिको हत्या भएको थियो। त्यसमा अधिकारीको पनि नाम जोडिएको थियो। सधैँ पञ्चहरूलाई मात्र देखिरहेका मानिस काङ्ग्रेसी कस्ता हुँदा रहेछन्, उनीहरू के भन्दा रहेछन्, बहुदल आएपछि देशलाई के के फाइदा हुने रहेछ भन्दै खुल्दुली बोकेर ओहिरिए। स्थानीय जनज्योति माध्यमिक विद्यालयको चौरमा मानिसहरू भेला भएर कार्यक्रम सुरु हुनै लागेका बेला रक्सीले तन्न मातेको एकजना दुब्लो अग्लो मानिस हल्लिँदै आएर चिच्यायो, तपाईँहरू पहिले मेरो एउटा प्रश्नको जवाब दिनुहोस् अनि मात्र कार्यक्रम थाल्नुहोस्। उसको आनीबानीसँग परिचित पूर्व प्रधानपञ्च वैकुण्ठ आचार्यले उसलाई हप्काउँदै बस्न भने, तर जङ्गबहादुर भइसकेको ऊ एकोहोरो चिच्याइरह्यो। वैकुण्ठले मेरो कानमा भने, दुई ग्लास थर्रा खुवाएर जसले पनि प्रयोग गर्ने मान्छे यो हो। अहिले कम्युनिस्टहरूले सभा बार्न सुर्याएर पठाएछन्, एकछिन कराउँछ अनि फेरि रक्सी खान जान्छ। तपाईँहरू चुप लागेर बस्नुहोस्, जवाब दिनतिर नलाग्नुहोस्। ऊ मेरो नजिकै आएर चर्को आवाजमा भन्यो, ल नानी, तपाईँहरूले बहुदल ल्याउने रे, छँदाखाँदाको पञ्चायत मासिएर बहुदल आयो भने अहिले पूर्वतिर बगिरहेको त्यो खोला दक्षिणतिर बग्छ, यही त्यो कोशी यसै गरी बग्छ र यति नजिकै कोशी भएर पनि तपाईँ हाम्रो खेतको मकैमा पानी लाउन पाइँदैन भने किन चाहियो बहुदल? भन्नुहोस्, अब सुनकोशी उल्टो बग्छ, सक्नुहुन्छ खोलालाई यता फर्काउन? सक्नुहुन्छ भने जानुहोस्, हामीलाई भाषण चाहिँदैन, बहुदल चाहिँदैन, हामी भाषण सुन्दैनौँ। मानिस गल्ल हाँसे, दुई चारजनाले थपडी पनि बजाए। उसलाई रक्सी खुवाएर सभा बिथोल्ने काम दिएर पठाउनेहरू पनि उसको पछि पछि आएर त्यहीँ बसेका रहेछन्। थपडी बजाउने तिनीहरू नै थिए। केही बेर बकबक गरेपछि ऊ लीलानाथ खोइ, फनिन्द्र खोइ भन्दै भत्तीतिर लाग्यो। सभा सुरु हुनै लागेको थियो। वामपन्थीका रूपमा चिनिएका स्थानीय दुई तिनजना आएर मलाई भने, हामी यो सभा हुन दिन्नौँ, तपाईँ मात्र बोल्ने भए हुन्छ, पद्मशङ्करलाई बोल्न पनि दिँदैनौँ, कोशी पारी लखेट्छौँ। किन? मैले सोधेँ, उहाँलाई किन बोल्न नदिने? उहाँ हाम्रो नेता हो, उहाँलाई बोल्न नदिए सभा नै स्थगित गर्छु। किनभने पद्मशङ्कर हत्यारा हो, त्रैलोक्यको हत्या गरेर भागेको हो। हामी हत्याराको भाषण सुन्दैनौँ, उसलाई यहाँ बस्न पनि दिँदैनौँ। उसलाई तपाईँले ल्याएको हुनाले मात्र हामी अहिले सहेर बसेका छौँ। उसलाई रामेछाप पठाएर तपाईँ सभा गर्नुहोस्, हामी सबै शान्तिपूर्वक सुन्छौँ, कुनै बाधा गर्दैनौँ। नत्र उनीहरूले आफ्नो योजना बताउँदै कडा दबाब दिए। दुई पक्षबीच विवाद सुरु मात्र भएको थियो। उनीहरूले जोर जोरले सिठी बजाए। सङ्केत कुरेर छेउछाउमा लुकेर बसेका महिलासहित उनीहरूका मानिस लट्ठी, खुर्पा, हँसिया, ढुङ्गा बोकेर वात्त मैदानमा आई आक्रमण गरे। टुल, ब्यानर, पर्चा च्याते। पद्मशङ्करलाई हत्यारा आफ्नै जिल्लामा जा भन्दै दुर्व्यवहार गर्न खोजे। उनीहरूको उग्र रूप देखेर सर्वसाधारण भागे। त्यो छेउको बस्ती वामपन्थीहरूकै प्रभाव क्षेत्र मानिन्थ्यो। उनीहरू हामीमाथि आक्रमण नै गर्ने तयारी साथ घरेलु हतियारसहित महिलाहरूलाई अगाडि सारेर आएकाले प्रतिकार गर्नु घातक हुने महसुस गरेर हामीले संयम अपनायौँ। पद्मशङ्कर फटाफट रामेछापतिर लाग्नुभयो। उनीहरू पछि पछि ज्यानमारा फर्किजा भन्दै रामेछाप जाने सुनकोशीको पुलसम्म गए। उनीहरूले रामेछापका लागि ल्याएको साइनबोर्डसहित सम्पूर्ण प्रचार सामग्री पुलबाट तल कोशीमा फालिदिए। रामेछापका साथीहरू नराम्रो अपमान झेलेर बेतिनीको उकालो लागे। म पुल यतापट्टि बसेर पीडाको आँसु पिएर उनीहरू गएको बाटो हेरिरहेँ। मनमा उठेको छद्मवेशी कम्युनिस्ट विरुद्धको आक्रोश र घृणा बलजफ्ती दबाएर बसिरहेँ। केही बेरपछि त्यो उग्र अराजक दफाका मानिस आएर सभा बिथोल्ने आफ्नो उद्देश्य नरहेको स्पष्टीकरण दिँदै क्षमा याचना गरे। उनीहरूले भने, अब तपाईँ सभा गर्नुहोस्, हामी सुन्छौँ, हाम्रो टोलका मानिसलाई पनि सुन्न बोलाउँछौँ। मैले बुझिसकेको थिएँ, त्यो पद्मशङ्करप्रतिको आक्रोश मात्र नभएर यथार्थमा बहुदल विरुद्धको प्रायोजित हमला थियो। खुर्कोट जस्तो पञ्चायत विरोधीहरूको वर्चस्व भएको ठाउँमा बहुदल पक्षको पहिलो सभा कम्युनिस्टहरूले बिथोलिदिएकामा सदरमुकाम पञ्चमण्डलीले खुसी मनाए। उक्त कार्यक्रम बिथोले बापत उनीहरूलाई सिडिओले राम्रै पुरस्कार दिए रे। उनीहरू केही पञ्चहरूको सल्लाह र सहयोगमा त्यो काम गरेको पछि स्पष्ट भयो। त्यसपछि गाउँ गाउँमा सभा भए। विभिन्न दल सम्बन्ध राजनीतिक कर्मीका अतिरिक्त शिक्षण लगायत विभिन्न व्यवसायमा संलग्न प्रजातन्त्रवादी र केही वामपन्थी पनि सक्रिय भएर बहुदल प्रचारमा लागे। वामपन्थीमध्ये पुष्पलाल समूह सम्बन्धहरू खुलेर बहुदल पक्षमा सक्रिय थिए। उनीहरू काङ्ग्रेससँग सहकार्य गर्न चाहन्थे भने मोहन विक्रम माले र ऋषि देवकोटा निकटहरू बहुदल पक्षको कार्यक्रम विफल पार्न उग्र रूपमा प्रस्तुत हुन्थे। यद्यपि उनीहरूको उद्देश्य पञ्चायतलाई बलियो पार्ने थिएन, तर बहुदल आए काङ्ग्रेस शक्तिशाली हुने भएकाले आफू बलियो नभइसकेको अवस्थामा शत्रुको शत्रुलाई मित्र बनाउनुपर्छ भन्ने माओ त्सेतुङको भनाइबाट प्रेरित भएर उनीहरूले तात्कालीन रणनीति यस्तो बनाएका थिए। स्थानीय पञ्चहरू पनि प्राय यसै गरी विभाजित थिए। काङ्ग्रेस पृष्ठभूमि भएकाहरू खुलेर वा भित्रभित्रै बहुदल पक्षमा लागेको देखिन्थे भने वामपन्थी पार्टीबाट पञ्चायती पसेकाहरूमाथि बहुदल आए राष्ट्रियता कमजोर हुने तर्क गर्दै प्रशासनलाई आफू बहुदल पक्षमा नरहेको विश्वास दिलाउन प्रयत्नरत देखिन्थे। अपवाद बाहेक केन्द्रमा पनि यस्तै अवस्था थियो। काङ्ग्रेसी पृष्ठभूमि भएका श्रीभद्र शर्मा, विश्वबन्धु थापा, कुलराज शर्माहरू सार्वजनिक वक्तव्य दिएर पञ्चायतसँग नाता जोडी बहुदल पक्षमा खुलेर लागे। पञ्चायतसँग नाता तोडी बहुदल पक्षमा खुलेर लागे। शैलेन्द्र कुमार उपाध्याय, दिपी अधिकारी जस्ता केही पूर्व कम्युनिस्ट नेता बहुदलतिर लागे पनि पञ्चायत र गाउँ फर्कबाट लाभ उठाइ आएकाहरू राजा र प्रशासनबाट अझ प्राथमिकता र प्रोत्साहन पाइने आशामा त्यतै बसे। पञ्चहरूले त्यस्तालाई बहुदल पक्षको कार्यक्रम बिथोल्न खुब प्रयोग गरे। प्रजातन्त्र विरुद्ध आफूले गर्न नसकेको काम कम्युनिस्ट पार्टीका नाममा समेत भइरहेकोमा पञ्चहरू हर्षित भएर त्यस्तो कार्यक्रममा मण्डली र आफ्ना वर्गीय सङ्गठनका कार्यकर्तालाई समेत सामेल गराइदिन्थे। यसै क्रममा भीमामा नेपाली काङ्ग्रेसले एउटा कार्यक्रम गर्न लाग्दा आयोजक अर्जुन बराललाई गोमा देवकोटा पछि एमाले नेतृत्वमा आएको समूहले गोबर दलेर कार्यक्रम बिथोलिदियो। यो थाहा पाएपछि हामीले त्यही ठाउँमा अर्को सभा गर्ने तय गऱ्यौँ। निर्धारित मितिमा विपिन, म लगायत साथी गयौँ। हाम्रो कार्यकर्ता उल्लेख्य सङ्ख्यामा उपस्थित थिए। पुरा तयारी साथ 8-10 जना लाठो बोकेर तथा 1-2 जना त हतियार लिएर आएका रहेछन्। भीमान बजारको चौतारामा मञ्च बनाएको थियो। उभिने ठाउँ साँघुरो भएर केही मानिस चौताराको पिपलको रुखमा चढेका थिए। कार्यक्रम अन्त्य हुन लागेको अवस्थामा मैले माथिबाट शरीरमा केही खसिरहेको अनुभव गरेँ। माथि हेरेँ, एकजना स्कुले बच्चा झोलाभरि खरानी लिएर हामीमाथि खसालिरहेको रहेछ। मैले आयोजकलाई त्यतातिर औँल्याएँ। उनले केटालाई ओह्राले, झोला खोतले। भिडमा अलिअलि कल्याङ मल्याङ भयो। त्यतिबेला एउटा थोत्रो मैलो झोला बोकेको अर्को केटा हामी नजिक आयो। आयोजक मध्येका आँटिला युवा बलदेव राउतले फुत्त त्यो झोला खोसे। त्यसभित्र मरेका भ्यागुताको दुईटा माला रहेछ। विपिन र मलाई लगाइदिन ल्याएको। खोज्न नभ्याएको अर्को झोलामा हलुङ्गो माला थियो। हामीलाई भ्यागुतोको माला लगाइदिने योजना यसरी असफल भएपछि उनीहरू भिडन्तमा उत्रिए। ऋषि देवकोटा समर्थक मानिनेहरूको अग्रणी भूमिका रहेको त्यो जमातले कार्यक्रम सकिँदा नसकिँदै ढुङ्गामुढा गरे। स्थानीय बहुदल विरोधी कम्युनिस्टहरूको तारो बनिआएका अर्जुन बराल, झलकबहादुर राउत, गोविन्द कोइराला, घनानाथ कोइराला आदि यो आयोजनामा विशेष भूमिका थियो। घोडा चढेर आएका कम्युनिस्टहरूको कट्टर विरोधी राउत सभा समाप्त गरेर हिँड्न लागेपछि उक्त मुद्रामा प्रस्तुत भए। आफ्ना विरोधीहरूको योजना विफल पार्दै सभा सम्पन्न भएकोमा उनी सिकन्दर जस्तै बनेका थिए। हाम्रा साथीहरूको हौसला ह्वात्त बढ्यो। राउतले कम्युनिस्टहरूलाई चुनौती दिएर आफूले ल्याएको खुकुरी देखाउँदै हामीलाई सोधे, दुई चारजनाको टाउको छिनाइदिउँ? हाम्रा अरू 3-4 जनालाई पनि खुकुरी भिड्न लगाएको छु, तिनीहरूले छप्काइदिन्छन्। तपाईँहरू मलाई नरोक्नुहोस्, नत्र भोलिदेखि यिनीहरूले हामीलाई झन् पेल्छन्। उनी यति उत्तेजित थिए कि हामीले नरोकेको भए त्यस दिन कि ती मर्थे कि कसै न कसैलाई पक्कै मार्थे। तपाईँहरू मेरो घोडा चढेर खोला तर्दै मेरो घरतिर जानुहोस्, गइहाल्नुहोस्, उनले हामीलाई भने। म यिनीहरूलाई ठेगान लगाएर एकछिनमा आउँछु। आज यहाँ दुई चारजनाको लास थल्छ, हजुरहरूलाई छोएर त हेरौँ। देख्दा लुरे पातलो भए पनि झलकबहादुरमा देखिएको आवेग र उत्तेजना डरलाग्दो थियो। कार्यकर्ताको घेरामा बसेर उनलाई अगाडि लगाएर हामी विमान बजारको दक्षिणतिरको खोला तरेर पूर्वतिर लाग्यौँ। हाम्रो पछाडि एउटा जमात टाढैबाट ढुङ्गा झटारो हान्दै कराइरहेको थियो, बहुदल मुर्दाबाद, जनवाद जिन्दाबाद, शोषक सामन्त मुर्दाबाद।